राधे राधे, नमस्ते सबैजनालाई। आज चाहिँ हामी पुराणमा आएको छौँ। पुराण चाहिँ कहाँनिर लागेको भने नि साथीहरू, हाम्रै डिगबोईमा लागेको, डिगबोई नेपाली विष्णु मन्दिरमा 7 दिनको भागवत हो र अस्तिबारै लागेको थियो। म चाहिँ आउनु पाएको थिइनँ होइन, घरमा अब घर हेरिदिने पनि नहुनु गर्दाले, बाबुको स्कुलहरू हुनु गर्दाले पनि, र एक्लो हुँदा यही त हो साथीहरू, कतै जान्छु भन्दा भनेको जस्तो पाइँदैन नि त होइन। र आज चाहिँ लास्ट दिन रहेछ, लाखबत्ती जलाउने दिन, अनि भोलि चाहिँ सेलाउने दिन। अनि हामी चाहिँ यसरी यता गौचत खायो अरे, अब टिकासिका लगायो अरे, भित्र जानु आँटेको, भित्र पूजापाठ गर्ने। र एकदमै आएर चाहिँ राम्रो लाग्यो साथीहरू, मन खुसी लाग्छ नि त आउनु पाउँदा होइन पूजापाठमा। अनि यता आएर म चाहिँ पूजा गर्नुतिर लागेँ, फास्ट पूजा गरिलिन्छु भनेर। अनि दियासिया निकालेँ, दियामा घिउसी लगाएँ। अनि पूजा गर्नु पनि एकदमै आरामले पाएँ साथीहरू, राम्रोसँगले। यता फल प्रसादी चढाएँ, उता दिया जलायो अरे आएर। र धेरै भिड, धेरै भिड नभन्नु न साथीहरू, कति धेरै भिड, मान्छे त बहुत थियो कि।
राधे राधे भनौला, कृष्णजीकै भक्त बनौला, स्वर्ग जाने बाटो बनाउला, स्वर्ग जाने बाटो बनाउला। राधे राधे भनौला, कृष्णजीकै भक्त बनौला। राधे राधे भनौला, कृष्णजीकै भक्त बनौला। राधे राधे भनौला, कृष्णजीकै भक्त बनौला। राधे राधे भनौला, कृष्णजीकै भक्त बनौला।
श्याम सुन्दर भगवानको
जय हो।
अन्जानमा एकपल्ट दान गरेको वस्तु फेरि दान हुँदाखेरि के हुने रहेछ? छेपारो। त त्यही लागि दान गरेको वस्तु एकपल्ट पुनः आफूले लिनु हुँदैन अथवा डबल दान गर्नु हुँदैन। यसको कथाको मतलब हो, भगवानले भन्नुभयो कि तिमीले दुध नदिने गाई दान गर्यौ।
अनि म चाहिँ लाखबत्ती जलाएको सकियो घर जान्छु भनेर बसेको थिएँ नि त। अनि हस्बेन्ड चाहिँ आउनु भएर बाबुलाई चाहिँ लिएर जानुभयो। धेरै नै मान्छे भिड थियो कि, त्यही भनेर बाबुलाई चाहिँ पठाइदिएँ। म र भदैनी मात्रै बसेको छौँ। र लाखबत्ती सकेपछि, आरतीहरू सकेपछि जाने भनेर बसेको म चाहिँ साथीहरू। र बहुतै भिड नभनौँ न, मान्छे धेरै नै साथीहरू, एकदमै धेरै नै कहाँ कहाँबाट आउनुभएको थियो हो। एकदम भिड, उभिँदा उभिँदा नभनौँ न साथीहरू, हालत खराब भइगएको थियो। अब यति धेरै मान्छे थियो नि त होइन। र यता चाहिँ लाखबत्ती जलाउनु हुँदैछ, हजुरहरूले पनि हेर्न सक्नुहुन्छ, दर्शन लिन सक्नुहुन्छ है हाम्रो नेपाली विष्णु मन्दिरको भागवतको। र कस्तो के लाग्छ कमेन्ट गर्नुहोला। राधे राधे, आजलाई यति नै।